के नाम परिवर्तन गर्ने डिमान्डसहित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले छोडेकी थिइन् चलचित्र चपली हाइट 3, जुन सिनेमा नायिका स्वस्तिमा खड्काले आएर गर्ने भएकी छन्। आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। के साम्राज्ञीको स्टारडम त्यो लेभलको छ जहाँ उनी सिनेमाको नाम परिवर्तन गर्न निर्मातालाई ठाडै भन्न सक्ने छिन्? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, चलचित्र चपली हाइट 3 को घोषणा भएको छ र चपली हाइट 3 को बारेमा तपाईँलाई हामीले खबर प्रस्तुत गरिसकेका छौँ। चलचित्र चपली हाइट 3 मा नायिका स्वस्तिमा खड्काले काम गर्ने पक्का भएको छ। नायिका स्वस्तिमा खड्का जो नेपाली फिल्म इन्डस्ट्रीकी सर्वाधिक चर्चित, सर्वाधिक व्यस्त नायिका हुन्, जसले अभिनय गरेका चलचित्रहरूले व्यापारिक रूपमा एउटा कमाल त मचाएका छन् नै, अर्कोतिर नायिका स्वस्तिमा खड्कालाई लिएर फिल्म बनाउने सिनेमाकर्मीहरूको लाइन पनि लामै रहेको छ। उनी स्वस्तिमा खड्का सिक्वलको पछि पनि लागेको देखिन्छ। उनी चलचित्र 9 5 जस्तै गरी छक्का पञ्चा 2 पछि अब चपली हाइट 3 मा काम गर्ने पक्का भएकी छन्। तपाईँलाई हामीले रिपोर्ट प्रस्तुत गरिसकेका थियौँ। तर चलचित्र चपली हाइट 3 जुन अर्जुन कुमारको निर्माणमा निकेश खड्काले निर्देशन गर्न लागेको सिनेमा हो, यो सिनेमालाई सबैभन्दा पहिला स्वस्तिमालाई अफर गरिएको भने थिएन। यो कुराको खुलासा भने भएको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको पहिलो अफर गएको थियो नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह जो नेपाली फिल्म इन्डस्ट्रीकी सर्वाधिक व्यस्त, सर्वाधिक चर्चित र सर्वाधिक डिमान्डेड नायिका हुन्, जसले अभिनय गरेको चलचित्र मारुनी पर्सि भदौ 13 गतेबाट नेपालभरका हलमा रिलिज हुँदैछ। आदरणीय दर्शक, तपाईँलाई जानकारी गरौँ, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले चलचित्र चपली हाइट 3 को स्टोरी पनि पढिसकेकी थिइन् र चपली हाइट 3 को स्टोरी उनलाई निकै मन परेको थियो। तर निकै मन परेको सिनेमाको कथावस्तु उनले किन छोडिन् र त्यो सिनेमामा काम गर्नको लागि उनी किन राजी भएनन्, हामी तपाईँलाई यसको बारेमा बताउँदैछौँ। चपली हाइट जसले एउटा जुन खालको ब्रान्ड बनाएको छ, त्यो फिल्म एउटा एक प्रकारले भन्नुपर्दा एडल्ट कन्टेन्टको सिनेमा हो, जसमा थ्रिलर, ग्ल्यामर र बोल्डनेस धेरै देखिएको छ। नायिका विनिता बराललाई निकै नै बोल्ड अवतारमा प्रस्तुत गरेर विवादित बनेको चपली हाइट, चपली हाइट 2 मा पनि त्यस्तै खालका बोल्ड अवतारहरू नायिका परमिता आरएल राणाको तपाईँले देख्न सक्नुहुन्थ्यो। हो दर्शकबिन, चपली हाइट 3 मा पनि यस्तै खालको बोल्ड, ग्ल्यामर र थ्रिलर कथावस्तु समावेश गर्ने तयारी गरिएको छ र यो सिनेमाको कथावस्तु र आफ्नो भूमिकालाई नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले अत्याधिक मात्रामा मन पराएकी थिइन्। तर नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले अत्याधिक रूपमा मन पराए पनि उनी सिनेमामा काम गर्न राजी नहुनुको पछाडि रहेको छ यसको नाम। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह जो नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी पारिवारिक लभ स्टोरी फिल्ममा जमिरहेकी छन् र उनका दर्शकहरू पनि त्यस्तै प्रकारका रहेका छन्। दर्शकहरू त्यस्तै प्रकारको रहेको अवस्थामा साम्राज्ञी चपली हाइट 3 मा काम गर्दा आफ्नो जुन खालको एउटा सोच छ, एउटा जुन खालको एउटा शैली छ, त्यो शैली अलिकति फरक हुने र दर्शकमा त्यो खालको म्यासेज जाने सोचमा पनि सजग रहेकी थिइन् र उनले निर्माता अर्जुन कुमार र निकेश खड्कालाई भनिदिएकी थिइन् कि म यो सिनेमामा काम गर्न तयार रहेको छु, तर तपाईँहरूले सिनेमाको नाम परिवर्तन गर्नुपर्छ। चपली हाइट 3 बनाएर एउटा ब्रान्डलाई बिकाउनको लागि लागि परेका अर्जुन कुमारले उनको यो डिमान्डलाई स्वीकार गर्ने कुरा थिएन, किनकि चपली हाइट एउटा ब्रान्डेड फिल्म बन्ने पक्का रहेको छ, किनकि चपली हाइट र चपली हाइट 2 आफैमा एउटा ब्रान्ड फिल्म बनिसकेको छ र त्यो सिनेमाको तेस्रो सिक्वल निर्माण गर्नुको मुख्य कारण पनि त्यही ब्रान्ड रहेको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले ब्रान्डको कुरा गरिसकेपछि अर्जुन कुमारले त्यो ब्रान्ड भने छोड्न मानेनन् र साम्राज्ञीले सिनेमामा काम गरिनन्। स्रोतले बताएअनुसार, दर्शकवृन्द तपाईँलाई जानकारी गरौँ, हिट नेपाललाई स्रोतले बताएअनुसार साम्राज्ञी राज्यलक्ष्मी शाहले ब्रान्डको भन्दा पनि नाम चेन्ज गर्नको लागि आग्रह गरेकी थिइन् र नाम चेन्ज गरेको खण्डमा आफूले काम गर्ने कन्फर्म गरेकी थिइन्। तर अर्जुन कुमार र निकेश खड्काले ब्रान्डको कारणले गर्दा सिनेमाको नाम परिवर्तन गर्न चाहेनन्, जसले गर्दा साम्राज्ञी राज्यलक्ष्मी शाहले चलचित्र चपली हाइट 3 मा काम गर्ने पक्का भएन र हामीले बुझेअनुसार त्योभन्दा अरू कुरामा खासै कुराकानी भएको थिएन। सिनेमाको लागि साम्राज्ञीको पारिश्रमिक, कहिले डेट दिने जस्ता कुराहरूमा कुनै पनि खालको कुरा भएको थिएन। सिनेमाको कथावस्तुमा उनले निकै मन पराए पनि सिनेमाको नाम परिवर्तन गर्नको लागि साम्राज्ञीले डिमान्ड गरेपछि अर्जुन कुमारले नमानेसँगै यो च्याप्टर यहीँ क्लोज भएको थियो र यो अफर गएको थियो साम्राज्ञीकी अर्की प्रतिस्पर्धी नायिका स्वस्तिमा खड्कालाई र स्वस्तिमा खड्काले सिनेमामा काम गरेकी छन् र सिनेमामा उनी अब चाँडै नै छायाङ्कनमा जाने तयारीमा रहेकी छन्। तपाईँलाई हामीले जानकारी गरायौँ र तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा सुरुवातमा नायक सौगात मल्लले पनि काम गर्ने चर्चा चलेको थियो। सौगात मल्ल र सृष्टि श्रेष्ठले फिल्ममा काम गर्ने चर्चा चलेको थियो र अर्जुन कुमारले सौगात त लगभग फाइनल नै भएको जस्ता कुराहरू पनि गरेका थिए। तर सौगात मल्लले यो सिनेमामा काम नगर्ने भएका छन्। तपाईँलाई जानकारी गराउँ, सौगात मल्लले यो सिनेमामा काम नगर्नुको मुख्य कारण भने नायिका सृष्टि श्रेष्ठ रहेको बताइएको छ। स्वस्तिमा खड्काले अहिले जुन भूमिकामा काम गर्ने पक्का भएको छ, उनले सृष्टि श्रेष्ठलाई सो भूमिका दिनको लागि अर्जुन कुमारसँग आग्रह गरेका थिए, किनकि स्वस्तिमा खड्काले गर्न लागेको भूमिका निकै नै पावरफुल, निकै नै सशक्त रहेको छ। त्यही कारणले गर्दा नै नायिका स्वस्तिमा खड्काले यो सिनेमामा काम गर्नको लागि आफू राजी भएको पनि बताउँदै आएकी छन्। तर निर्माण पक्षले स्वस्तिमालाई दिएको भूमिका सृष्टि श्रेष्ठलाई दिन इन्कार गरेपछि यो सिनेमामा सौगात मल्लले पनि छोडेका छन्। तपाईँ जानकारी गरौँ, पछिल्लो समयमा सौगात मल्ल र सृष्टि श्रेष्ठले एकअर्कालाई सिफारिस गर्ने गरेको र एकअर्का बिना फिल्म नै नगर्ने गरेको पनि चर्चा चल्ने गर्छ। भलै सौगात मल्लले यो कुरालाई स्वीकार गरेका छैनन्। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ। तपाईँलाई पक्कै पनि साम्राज्ञी राज्यलक्ष्मी शाहको चपली हाइट 3 को नामै परिवर्तन गर्ने डिमान्ड कस्तो लाग्यो र सृष्टि बिना सौगातले फिल्ममै काम नगर्ने जुन कुरा रहेको छ र फिल्म नै छोड्ने जुन कुरा रहेको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको च्यानलमा सब्सक्राइब गर्दै कमेन्ट पनि गर्नुहोला र हिट नेपालको च्यानल तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।